Guys, welcome back to my channel. म चाहिँ गोठबाट है अहिले गाइज। आज चाहिँ नयाँ वर्ष, सबैले शुभकामना नयाँ वर्षको। अब यता गोठमा चाहिँ भैँसी गोठ हो, भैँसी नआएको रहेछ। अब भैँसी खोज्न जानु पर्यो। यता ngलोको भैँसी आइसकेको रहेछ। हिजोतिर चाहिँ यति बेला बान्थ्यो, आज चाहिँ ढिलो भएको कारण चाहिँ गाउँ गएको थियो भैँसी पुऱ्याउन, दुहुना भैँसी। त्यो भएर अब माथितिर जान्छु, माथि गएर भैँसी खोजेर आउनु पर्यो गाइज। अब भैँसी खोज्न जानु पर्यो, रात परिसक्यो। अर्को त नयाँ वर्षमा रमाउँछ, म त भैँसी गोठतिर भैँसी चराउँदै भन्ने रे कि। हाहा ओइ ल ल, अब जानु पर्यो लखर लखर वनतिर भैँसी खोज्न। आज ढिलो भएको कारण चाहिँ म गाउँ गएको थियो, भर्खरै आइपुग्यो गाउँबाट, त्यो भएर हो। तर हिजोतिर नि बेलुकै बान्थ्यो भैँसी त, राति यति बेला बान्थ्यो, त्यो बेला त गोठ यहीँ आउँथ्यो। आज मान्छे नभएको कता गयो अब हेरौँ गाइज। अब म खोज्न जान्छु वनतिर। भैँसी चाहिँ पाएन अहिलेसम्म, आज लास्ट दुःख दियो भने भैँसीले। माथि खोज्न गयो, माथि पाएन, अब तल आउँदैछ, तल पाउँछ कि पाउँदैन। यहाँ एउटा गोठ छ, घन्टी बजेको त सुने। रात परिसक्यो, कति बज्यो? 7:14 भइसक्यो। भैँसी कता छ त? घन्टी कराएको त यतै हो। भैँसीहरू चाहिँ ल्याएर बाँधिसक्यो अहिले, हाराको भैँसी मुर्रा। अब हामी चाहिँ तल जाँदैछ। म आज चाहिँ गोठालो ग्याङको पार्टी छ, पार्टी नयाँ वर्षको। अब यो तल्लो गोठमा पार्टी छ। हान्जी हान्जी मासु पकाउनु नि त ngलो, मासु भुटेर खाम। त्यो पुताली डेन्जर आएको त इङ्ल्यान्ड। ngलो मासु हुनु नि त, मासुसँग यसो खुकुरी रम पड्काम। भात कहाँ पकाउने हो ngलो? यहीँ पकाउने हो। ngलोले च्याउ पनि ल्याएको रहेछ। यो चाहिँ ngलोको गोठ। रक्सी त खतरा ठाउँमा हालेको रहेछ त धार्नेमा। सेफ तरिकाले राखेको रहेछ त, सेफ तरिकाले। जक्सनको दाउरा छैन नि त आज त, सालको दाउरा निकाल्नु पऱ्यो नि त। अनि अर्को भैँसी। हाम्रो ngलो सरले मासु पकाउँदैछ गाइज। मासु चाहिँ बुङ्गुरको हो, गाउँदेखि ल्याएको। आज गाउँमा बुङ्गुर काटेको थियो। अब हाम्रो पार्टी चाहिँ एकैछिनमा सुरु हुन्छ, एकछिनमा। यता अझै अलिकति छ। अब हाम्रो गोठालेहरुको पार्टी सुरु भयो है केटा हो।
यो चाहिँ टाढैबाट आएको बाहुन भन्यो कि मलाई है,
ऊ चाहिँ क्यानाडाबाट आएको।
बाहुन भन्यो कि बाहुन।
यता अब हाम्रो पार्टी सुरु हुँदैछ। यता खुकुरी दिन पर्यो अब, यता के भन्छ अरे बँदेलको मासु दिन पर्यो। अब हामी पनि हान्दिउँ न होइन, नयाँ वर्ष। नयाँ वर्षमा दारू हाने अब सधैँ दारू हान्न परोस्, सधैँ दारू हानेर जाओस् जिन्दगी यो वर्ष। अब हाम्रो पार्टी सुरु भयो केटा हो। मासु हान्नु न होला त्यहाँ।
होइन, आफै हाल्ने।
यस्तो आफै हाल्ने हो भने।
म डाइरेक्ट खान्छु भन्दैछ भने
अब सालको दाउरा नि बाल्नै पर्यो। अब जाडो भए वैशाख महिनामा पनि पुस माघको जस्तै जाडो भए के गर्नु, गाह्रो छ।
खोइ त पानी
पानी नेट हान्ने हो फर्स्ट त नेट हानेन नि त फेरि।
नेट कसले खान्छ हौ?
हाम्रो प्याक बनाउँदैछ दाइले। अब ngलोको ब्याट्री सकिन्छ, त्यहाँदेखि फेरि बल्ल हुन्छ यो त।
होला आज फुल चार्ज गऱ्यो होला नि, घाम पनि लागेको थियो आज त।
39% छ कि हेर्नु।
मासु हान्नु न मलाई,
चार्ज हाल होला ती।
चालो छ
मैले हाल्छु अब मासु,
चलाइन त अहिले त कति 60 कति हराहरू थियो यो
लोकल बुङ्गुरको मासु गाउँकै।
बँदेलो पासमा थाप्यो कि भित्तामा भनेको यार यो त के।
ए बँदेल बुङ्गुर सबै यही हो।
खोइ पानी दिनु न, यो त पानी उता छोडै।
अब चेस गरौँ, जो जो पानी हालेर खान मन लाग्छ खान्छ। प्याक त डेन्जरै रहेछ यार।
अलिक कडाइको खाने हो कि पानी हालेको?
ल
पानी हालिन
हाल्यो कफी, ल चेस चेस।
पानी हालेको हो नि त। हो चाहिँ तारो कुयाएको पहिला चाहिँ यहाँ फाल्नुपर्छ अलिकति।
ल अब हामी खाँदै गर्छु, रमाइलो इन्जोय गर्दै गर्छु। भोलितिर भेटौँला है डे टूमा, वैशाखको डे 2 2 गते। गुड मर्निङ गाइज, नयाँ वर्षको डे 2 है। आज म चाहिँ अहिले गोठबाट, अब म चाहिँ भैँसी फुकाल्न लाग्यो। यो चाहिँ हाम्रो भैँसी, अब फुकाएर सबैलाई चराउनु पठाउनु पर्छ। मैले भैँसी सैँसी फुकालिसक्यो, अब यिनीहरूलाई दबाउँछु। यो चाहिँ हाम्रो भैँसी यति हो। एउटा दुना चाहिँ गाउँ लग्यो हिजो नयाँ वर्षकै दिनमा। अब म चाहिँ तल जान्छु जक्सनतिर भातिन पकाउन। जक्सनतिर जानु पर्यो, अब भातिन पकाएर खानु पर्यो नि त। आज चाहिँ भर्खर उठेको हामी। हान्जी हाम्रो सुतेको ठाउँ चाहिँ यो हिजो लग्जरी बेड। यो चाहिँ हाम्रो बेसी खोला गोठ मलसैला। तपाईँहरूले हेर्न सक्नुहुन्छ नजरा भजरा
हजारौँमा चुनेर हो साइला।
हजारमा चुनेर मलसाइला। भैँसी छ मलसाइलाको दुध दुने भैँसी। अब यो दुध दुन्छ होला। अब हामी बातिन पकाएर खान्छ। दुध दुने हो मलाई।
म दुध दुहुन्छु, तिमी यो कसरी पख ल, अनि यसमा खाना बस है। चामल यहाँ छ,
कति हाल्ने हो चामल?
चामल
आगो नि फुक्न पर्ने रहेछ त।
चामल उति बढ्दो छ नि, एउटा बढ्दो छ नि, खोइ सानो बढ्दो।
यहाँ छ
हो त्यो सानो बढ्दो दुइटा ल
हाम्रो यहाँ स्टक मासु पनि छ बुङ्गुरको हिजोको हड्डी। एकछिन भेटामा है गाइज। अब हामी चाहिँ खाना खान लाग्यो
गाइस भन्न
गाइज। केटा हो, यो त दुध पाक्दैछ। दुध त ठिकै छ, धेरै छैन। भैँसी बच्चा नि छ त। मासु भात चपाउन पर्यो।
ल
उता जाने है, कहाँ खाने हो?
म यहीँ खाने हो।
कुन हो मेरो?
लु
ल जाऊँ आउनु।
म त यहाँ यार भोला यार, मैले भात नखाएको यार भोला यार।
नजर भजर हेर्न सक्नुहुन्छ। अब भात खान पर्यो, एकछिन भेटौँला है गाइस खाना साना खाएपछि। भात चाहिँ मासु भात।
हाम्रो सोल्टी राजा मोही मात्रै छन् के अरे यहाँ। र right left right left, wow nice laughing यार ब्रदर यार।
राइट लेफ्ट है। अब मलाई चाहिँ मै खाएर जाने रे घाँस काट्नु,
हाँसो चाहिँ अनि तपाईँको हाँसो चाहिँ एकदम मिठो छ यार।
बाह्र बोका
तल के अरे खरानी कलरको सुरबलमा, माथि कालो टी सर्टमा, साइडमा बिचमा जन्तर पुग्दा त ओहो।
मुसिन लाउन सकेन, अब झन् त लाउने भने
र गाइस लोकल भैँसीको दुध जम्मा गरेर यसरी पारिन्छ। अब घिउ आउने तर्खरमा छ अब यहाँ। हाम्रो थोरै भनेको यतिमा यो ठिकीमा मोद्दाखेरि थोरै भनेको एक माना।
एक भन्दा आउँदैन त यो लाइन हो भएर आउँदैन है गाइस। यहाँनिर घिउ आउँदैन, मलुवाहरूको चाहिँ आउँछ।
अनि उ त्यो सेतो टिप्पणमा घिउ छ, अनि यतापट्टिको हर्लिक्सको डब्बामा हर्लिक्स छ। हामीले बिहान बेलुका बेलुका चाहिँ हामीले चिया खाइन्छ हर्लिक्स हालेर।
कति हो
अनि उतापट्टिको कफी हो हाम्रो के अरे गाउँघरमा बनेको अर्ग्यानिक कफी पिनेको हो। अनि कहिलेकाहीँ भैँसीको सिङ चिल्लो बनाउनको लागि उ त्यो सनफ्लावर तेल ल्याएको हो त्यो एक बोका। हामी भैँसीको राँगाको सिङमा दल्छ त्यहाँ चिल्लो बनाउँछ गाइस। अनि गोठमा बस्दाखेरि यो चप्पल लगाउँछ गाइस। अनि जङ्गलमा जाँदाखेरि काँडासँग दुध्नु पर्दाखेरि त्यो गङबुट लाइन्छ। यहाँ सानो पाडा बान्थ्यो के अरे लैना पाडा, हिजो घर लयो। उ त्यो सात पोखे गरेको बिएको त्यो अस्ति यहीँ पाएको गाइस। उ त्यो लाइट हाम्रो त्यहाँ सोलर पनि त्यहीँ हुन्छ, बत्ती पनि त्यहीँ हुन्छ, सबै अलरेडी त्यहीँ अटोमेटिक भन्छ त्यसलाई। अनि यो कम्मलहरू, यो दसनाहरू एकदम महँगो खालको हो गाइस।
घिउ घिउ निस्किन लाग्यो भन्ने रे।
यो 20,000बाट ल्याएको हाम्रो एकदम महँगो खालको सिरानीहरू, यिनीहरू गद्दाहरू, बौदरी। यो म्याट चाहिँ के अरे 300 मिटरको छ बेऱ्यो भने। जङ्गल जस्तै
हाम्रो मलसले चाहिँ मै खाने रे। हिजो नयाँ वर्षको खुकुरी पनि धेरै भएर अब
गर्मी बनायो, खुरमले गर्मी बनायो।
शीतल बनाउँदै लाने रे मै हो। एक सर्ट भयो क्या ग्याम्बे भयो खतरा देख्यो त। एक कप हानिसक्यो, अब अर्को कप पनि हान्न लागेको छ।
मोही
मिठो खाऊ मलाई है।
है,
अब मै खाएर घाँस खान जाने रे
मोही लोकल भैँसीको मोही।
मै। हिजो पनि रक्सी यसरी खाएँ त। भैँसै मोतिसक्यो, अब बगर सोर्नु पर्यो। ngolo घाँस खान जाने रे गइसक्यो। अब म चाहिँ गोबर सोर्ने हो। यो गोबर म चाहिँ आज घाँस काट्न नजाने, किनभने आसी माथि गएर सम्झिन पर्थ्यो रे, अलि माथि गएर। ngलोले आसी छोडेछ। हान्जी
हान्जी।
यो चाहिँ खोलाको नजरा बजार। हाम्रो चाहिँ खोला यहीँ है गाइज। यही खेत उता झाडी भएर अहिले खोला देखिँदैन, खेत नरोपेर खोला चाहिँ यहीँ हो। मात्र 1 मिनट लाग्छ खोला पुग्न। अब म चाहिँ गोबर सोर्छु। अब चाहिँ मैले गोबर सोबर सोरिसक्यो। अब घाँस खान गइन्न अझ, अब सुत्न पऱ्यो एकछिन, एक पल्टी हान्न पऱ्यो, सुत्न पऱ्यो। अब चाहिँ हामी खाजा पकाएर खान लाग्यो। खाजा चाहिँ चौचौ पकाएर खान लाग्यो। पकाउने भयो। यहाँ चाहिँ अहिले पानी भर्न आएको, पानी पनि भरिसक्यो। अहिले चाहिँ म खोलातिर गएको थिएँ। खोलामा जाँदा गङ्गडो र एउटा माछा पाएको थियो। गङ्गडो माछा यसलाई नि यहाँ हालिदिनु पर्छ गाइज। अब चाहिँ खाजा पकाएर खाएर भैँसी सैँसी भन्नु जानुपर्छ। एक दिन चाहिँ माछा मार्नुपर्छ खोलामा। अब हाम्रो खाजा नि पाक्यो। गङ्गडो हाल्नु पर्यो। गङ्गडो खाने हो ल,
खाँदैन म त,
माछा
माछा नि दिने खाएर मलाई।
खानु न।
त्यहाँ बाटो बनाइरहेको छ र कुखुरा कालीपुर छ एक हारी त्यहाँनिर तर्नु कुद्न त्यहीँ छ। चिया पकाउँदैन यार, दुध पिउँछु यार।
ओ set
You like milk brother?
No no
No need.
वल्लोको चम्चा खसिहाल्यो। पाखा लिएर आउन पर्यो। अब टक्क खाजा खाने, त्यहाँदेखि भैँसी भन्नु जानुपर्छ। बाख्रा पनि छ, घाँस खाँदैछ। ऊ भ्यू त खतरा देखियो त।
आऊ।
दुध ल चम्चा कुन खाने खानु, गङ्गट खाने हो,
म यही खान्छु नि।
थोरै भयो क्या,
ओहो झोल धेरै भएछ नि त बाबु यार, तिमीलाई पुग्छ झोल?
हाल्नु नि त यहाँ।
ए त पर्खि पर्खि नजिक गरौँ। ल भयो
चौचो खानु मलाई यो त
भयो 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 भयो, सौसो पुग्छ मलाई। नाल के नाल पुग्छ,
लाउने कि थोरै खानु, थोरै थोरै के यो
पुग्छ भने मलाई।
फुकामा यसलाई। अब हामी चाहिँ खाजा खानु लागेको, खाजा खाएर भैँसी भन्नु जानुपर्छ।
खाजा खान नलागेको गाई
आजको प्लानिङ चाहिँ हिजो न्यु इयर बनायो, आजको प्लानिङ हाम्रो प्लानिङ के अरे ngolo टुटीसम्म जाने हो नि त। चौचौ जक्सन खतरा छ हाम्रो फेरि।
नातो साइलो यो भन्दाखेरि
भान्जी ल अब खाजा खाएपछि भेटौँला है गाइज। खाजा खाएर पनि सक्यौ। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने like, share, comment and subscribe पनि गरिदिनु होला। हाम्रो भिडियो आज यहीँ समाप्त गर्न चाहन्छु। अब म भैँसी खोज्न जान्छु गाइज, र हाम्रो भिडियो पनि यहीँ अन्त्य गर्छु।